दिदी है, तपाईँले धेरै दिनदेखि नै यहाँ यस फार्ममा यो स्ट्रबेरीको जुन यो फार्म छ है, त्यहाँ गरिरहनु भएको छ।
हजुर।
अच्छा, स्ट्रबेरी यो कति समयमा यसले फल दिने गर्छ है, अनि यसको रोप्ने तरिकाहरू के कस्तो रहेको छ यसमा?
यो चाहिँ हामीले काउडन यहाँको माटो हो, कोही युरियाहरू हुँदैन, हाम्रो अर्ग्यानिक हो।
अच्छा। अच्छा।
यो चाहिँ जनवरीदेखि नै हामीले ट्रान्सप्लान्ट गर्छौँ प्लान्ट यो स्ट्रबेरीको।
अच्छा।
मार्च अप्रिलदेखि सुरु हुन्छ फल्नु, फुल लाग्नु। अप्रिल मेदेखि चाहिँ फल दिन्छ यसले।
ए, मेदेखि चाहिँ फल दिन थाल्छ यसले है?
हजुर।
अच्छा, त्यो यसले वर्षमा कतिपल्ट चाहिँ फल दिने गर्दछ?
यसले चाहिँ दुईपल्ट दिन्छ।
एउटा मार्च अप्रेलमा भयो, अर्को चाहिँ?
हजुर, फेब्रुअरी मार्च अप्रिलमा भयो। त्यो अब यो अगस्तदेखि फेरि अहिले देख्नु पनि सक्नुहुन्छ हाम्रो स्ट्रबेरीको प्लान्टमा चाहिँ फुलहरू लाग्दैछ, नयाँ फ्लावरहरू देखा पर्दैछ। मलाई लाग्दैछ यो सेप्टेम्बरदेखि चाहिँ यसले फल दिन्छ र म एक सालमा चाहिँ दुईपल्ट हुन्छ यहाँनिर स्ट्रबेरी।
सेप्टेम्बर दुईपल्ट, दुई सिजनमा है?
हजुर।
दुईपल्ट फल्दाखेरि है सिजनमा है, दुईपल्ट सिजनमा चाहिँ कुन चाहिँ सिजनको चाहिँ विशेष अब एउटा हुन्छ नि है मिठो हुने फल या तपाईँ पाकेपछि चाहिँ मिठो हुने चाहिँ कुन समयको चाहिँ हुन्छ?
यो अब अक्टोबर नोभेम्बरको चाहिँ अलिकति यहाँनिर ठन्डा हुन्छ। यो स्ट्रबेरी चाहिँ अब जति नै ठन्डा त्यति नै यसको क्वालिटिज पनि राम्रो हुन्छ देख्नुमा। त्यति बेला रेन सिजन पनि हुँदैन, दिनहरू वेदरहरू राम्रो हुन्छ, ठन्डा पनि हुन्छ, दिनमा घाम पनि लाग्छ। त्यो दुइटै उयो मिसाइँदाखेरि चाहिँ अब मलाई लाग्छ अक्टोबर नोभेम्बर डिसेम्बर विन्टरको नै फल चाहिँ मिठो हुन्छ, गुलियो हुन्छ।
अच्छा, चिसो चिसो भएकोले
हजुर, चिसो
जति
गर्दा है?
भएको कारणले गर्दाखेरि हजुर मिठो हुन्छ।
चिसो त्यति राम्रो भनिन्छ है। फेरि त्यति बेला अलिकति मिल्छ त क्लाइमेट है, गरम पनि हुने है, ठन्डा पनि हुने, हल्का घाम पनि भेट्ने।
हजुर, त्यही त, त्यही भन्दैछु। हजुर, घाम पनि ठन्डा पनि त्यही भएर।
अच्छा, अनि जस्तै एउटा गाछले है कति जस्तो दिन्छ एकपल्टको एउटा समय?
म्याक्सिमम् एउटा गाछले चाहिँ 250 ग्रामहरू दिन्छ, त्योभन्दा ज्यादा पनि दिन्छ, तर त्योभन्दा कम्ती चाहिँ हुँदैन।
250 ग्राम।
एउटा प्लान्टले 250 ग्राम चाहिँ दिन्छ।
250 ग्राम जस्तो दिन्छ है?
हजुर, त्योभन्दा ज्यादा 300 ग्रामहरू पनि दिनु सक्छ, तर त्योभन्दा कम्ती चाहिँ हुँदैन।
अच्छा, यो स्ट्रबेरी एउटै प्रजातिको हुन्छ कि थुप्रै यसमा छ भेराइटिज?
यसको भेराइटिज चाहिँ मैले हुन त स्ट्रबेरी चाहिँ यहाँ आएर नै मैले फोनतिर जुन मैले पढेको थिएँ किताबतिर त्यो मात्रै देखेको। मैले खासमा चाहिँ अब स्ट्रबेरीको भेराइटिज चाहिँ धेरै हुन्छ भनेर मलाई थाहा थिएन, यहाँ आएर मलाई थाहा भयो। तर अरू भेराइटिज चाहिँ मैले यहाँ आएर देखेको छुइनँ। मैले दुई भेराइटिजको चाहिँ मैले यहाँ आएर देखेको छु। एउटा भन्छ क्यामोरोजा, एउटा भन्छ विन्टर डाउन।
अच्छा।
क्यामोरोजा र विन्टर डाउनमा चाहिँ यति भिन्नता अब मतलब डिफ्रेन्स देखेँ। क्यामोरोजाको चाहिँ पत्ताहरू ठुलो ठुलो हुन्छ, त जस्तै विन्टर डाउनको चाहिँ अलिकति सानो पत्ता हुँदो रहेछ।
अच्छा, फलाइ चाहिँ दुईटामा कुन चाहिँको राम्रो?
फलाइ चाहिँ दुइटामा चाहिँ क्यामोरोजाले अलिकति बेसी फलाइ त मतलब दुइटाले नै फल्दो रहेछ, तर क्यामोरोजाको फल चाहिँ फ्रुट चाहिँ अलिकति ठुलो साइजको हुँदो रहेछ। यो विन्टर डाउनको भन्दाखेरि चाहिँ क्यामोरोजाको चाहिँ फ्रुट चाहिँ अलिकति साइजमा ठुलो हुँदो रहेछ।
ए। साइजमा त ठुलो हुन्छ है?
हजुर।
हजुर, स्वादमा चाहिँ कुन चाहिँ बेस्ट चाहिँ होला तपाईँको चोइसमा चाहिँ?
बेस्ट चाहिँ मैले खाएर पनि टेस्ट गरेँ दुइटै, तर दुइटै एउटा नै टेस्ट लाग्यो मलाई।
ए हजुर, दुइटाकै भनेपछि क्वालिटी एकै खालके
हजुर हजुर, एउटै लाग्यो मलाई।
अच्छा, जुन यो गाछ छ नि, यो गाछ जस्तै एकपल्ट रोपेर यसले फल दिनु थालेपछि कति वर्षसम्म फल दिन्छ अनि कति वर्षसम्म चाहिँ यसले फल दिन सक्छ?
यो फल चाहिँ मलाई 2 सालसम्म चाहिँ दिँदो रहेछ।
अच्छा।
किनभनेदेखि मलाई म आउनुभन्दा यहाँनिर म आउनुभन्दा 1 साल अगाडि नै रोप्नु भएको अरे यहाँनिर स्ट्रबेरीको प्लान्टहरू। म आएको एक साल भयो र पनि त्यो प्लान्टले नै फल दिएको चाहिँ मैले यहाँनिर देखिरहेको छु, दिइरहेको छ।
दिइरहेको छ है।
दिइरहेको छ।
हजुर
यसबाट जस्तै कि यो जुन चाहिँ एउटा मदर बुस भयो है, त्यसबाट फालेर या त यसकै फेरि नयाँ बिरुवा बनाउने पनि प्रोसेस गरिन्छ कि गरिँदैन यहाँनिर?
हजुर, गरिन्छ, त्यो चाहिँ गरिन्छ, तर त्यस्तो चाहिँ हामीले यहाँ गरेको छैनौँ।
गरिन्छ है।
किनभने नयाँ प्लान्टलाई म आएकोदेखि चाहिँ जति सक्दो मलाई जानकारी छ कि म आएकोदेखि चाहिँ त्यो पुरानो प्लान्टबाट नफालेर चाहिँ नयाँ प्लान्ट नै हामीले ट्रान्सप्लान्ट गऱ्यौँ म यहाँ आएर चाहिँ।
ए किन त्यसले चाहिँ के कस्तो जस्तै उत्पादनमा कमी आउने कि या त त्यसले राम्रो नफल्ने या स्वादमा अलिकति गिरावट आउने या त फल कम्ती लाग्ने के कस्तो हुन्छ त्यो पुरानो प्लान्टमा रोप्दाखेरि चाहिँ?
पुरानो प्लान्टमा चाहिँ मलाई लाग्छ कि त्यति साह्रो मलाई त्यो विषयमा त जानकारी छैन, तर मलाई लाग्छ कि त्यो पुरानो प्लान्टबाट नयाँ त्यो प्लान्टबाट नै एकदम फालेर चाहिँ रोप्दाखेरि चाहिँ अलिकति ढिलो हुन्छ होला, मलाई यस्तो लाग्छ, त्यस्तो लाग्दैछ।
ए हजुर, भनेपछि हरेक वर्ष जुन यो स्ट्रबेरी खेती गरिन्छ यहाँनिर है, हरेक वर्ष मतलब जहिलेसम्म यसले राम्रो प्रडक्सन दिन्छ तब यो पुरानो गाछ भएपछि यसको चाहिँ नयाँ बिरुवा मगाएर नै लगाउने गरिन्छ यहाँनिर।
हजुर हजुर, हामीले चाहिँ त्यस्तो गरेको छौँ। यहाँ जति म आएको एक साल, एक वर्ष 2 महिना भयो, तर त्यो फारेर चाहिँ हामीले रोपेको छैनौँ, किनभनेदेखि
ए ए
अच्छा।
नयाँ प्लान्टहरू पनि आयो होइन, त्यस साह्रो हामीलाई प्लान्टको अब अभाव चाहिँ भएन, त्यो कारण चाहिँ हामीले नयाँ नै ट्रान्सप्लान्ट गऱ्यौँ, पुरानो चाहिँ फारेको छैन।
हजुर। अन्त बाहिर जस्तै हामीले यो भन्यो नयाँ प्लान्टहरू भन्नु, नयाँ प्लान्टमा लगाइन्छ भनेर है, यो नयाँ प्लान्टहरू चाहिँ कहाँबाट चाहिँ मगाइन्छ विशेष यहाँनिर?
हजुर, यो क्यामरो चाहिँ हाम्रो हिमाचलबाट थियो।
ए हिमाचलबाट।
हजुर, यो जुन विन्टर डाउन चाहिँ हाम्रो जलपाइगुडीबाट।
ए ए
हजुर,
अच्छा, जस्तै अब यो गाछ है, यसले फल फल्नु दिइ थालेपछि अथवा यो गाछलाई रोप्नु सुरु भएपछि यसलाई कुनै रोगहरू लाग्छ कि के कस्तो छ त्यसको?
यसमा रोग त लाग्छ। यहाँ चाहिँ हाम्रो एउटा किरा लाग्छ, एउटा खोम्ले भन्ने हुन्छ ठुलो ठुलो, त्यो किरा चाहिँ छिटो अरू किरा भन्दा पनि त्यो खोम्ले भन्ने एउटा ठुलो ठुलो किरा हुन्छ, त्यो चाहिँ छिटो लाग्छ र हामीले यसमा चाहिँ पुरा त्यसलाई चाहिँ ध्यान दिनुपर्छ।
अच्छा। यसलाई चाहिँ कस्तो प्रकारले
हजुर
कसरी चाहिँ यसलाई चाहिँ
तपाईँहरूले
हजुर,
रोकथाम चाहिँ कसरी गरिन्छ यसको?
त्यसलाई चाहिँ हामीले जस्तै बोटहरू सुक्नु थाल्यो भनेदेखि त्यो चाहिँ यस्तो टाइपको किरा हो कि एउटा प्लान्ट खाएपछि त्यसको रुट हुन्छ, रुट त्यसको खाएपछि फेरि अर्को प्लान्टमा सर्छ त्यो चाहिँ। तर एउटा प्लान्ट सुक्नु थालेपछि हामीले त्यो प्लान्ट उखालेर त्यो मुनि हेरिहाल्नुपर्छ।
ए
त्यसलाई अरू कुनै प्रकारको त्यसलाई दबाई हालेर पनि हुँदैन, त्यसलाई केही उयोहरू हालेर हुँदैन।
ए भने ए ए
त्यो एउटा प्लान्ट सुक्नु थाल्यो भनेर हामीले देखेपछि चाहिँ त्यो प्लान्ट उखाल्छौँ, हामीले हेर्छौँ। तर त्यो उखालेपछि चाहिँ त्यसको मुनि यसरी केही अब स्टिकहरूले यसरी निकाल्दा त्यो भित्र किरा हुन्छ, त्यो किरालाई नै हामीले हटाइदिन्छौँ। एउटा प्लान्ट खाएपछि चाहिँ जस्तै त्यो प्लान्टको रुट खाएपछि त्यो फेरि अर्को प्लान्टमा सर्छ, त्यसलाई चाहिँ कुनै दबाई गरेर हुँदैन। त्यस्तै हिसाबले नै हामीले कन्ट्रोल गर्नुपर्छ त्यो किरालाई।
भनेपछि यो चाहिँ माटोभित्रै उब्जेर भित्रभित्रै जराहरू खाँदै यसले चाहिँ बोट मार्ने गर्छ।
हजुर हजुर, विशेष गरेर चाहिँ त्यो कुरा चाहिँ यहाँ चाहिँ हाम्रो बलौटे माटो भन्दा पनि यहाँनिर हाम्रो यो ल्यान्डमा चाहिँ चिम्टे माटो छ, चिम्टे माटो छ, अन्त दुबो छ।
चिम्टे माटो।
दुबो र चिम्टे माटोमा पनि माटोमा चाहिँ त्यो किरा चाहिँ ज्यादातर हुन्छ,
ए
अच्छा।
बेसी हुन्छ। तर त्यसलाई हामीले दबाई हालेर पनि मार्नु सक्दैनौँ, किनभने त्यो जमिनभित्र कहाँभित्र हुन्छ, त्यो प्लान्टको रुटहरू खाने हो त्यसले चाहिँ त्यो खान्छ। तर त्यसलाई चाहिँ त्यस्तै प्रकारले अब जुन प्लान्ट सुकेर गयो त्यो प्लान्ट हामीले हेरिहाल्नुपर्छ, नत्र भने अर्को प्लान्टलाई पनि त्यसले ड्यामेज गर्छ, त्यो सरिहाल्छ, त्यो त्यस्तो खालके हो।
अच्छा, सर्छ है।
हजुर,
एक सिजनमा चाहिँ यहाँबाट जुन चाहिँ स्ट्रबेरी छ कति जस्तो चाहिँ निस्किने गर्दछ?
यहाँबाट चाहिँ हामीले योपालि चाहिँ कति 150 केजी, मलाई लाग्छ कि 150 केजी चाहिँ अब भयो।
ए हजुर, 150 केजी।
हजुर हजुर, त्यस्तो हजुर भयो।
150 केजी उत्पादन भयो है। भनेपछि तपाईँको एक वर्षमा त 4 क्विन्टल जस्तो त हुने रहेछ भनेपछि है।
हजुर,
हजुर।
4 क्विन्टल जस्तो। अच्छा, हस्, धन्यवाद तपाईँलाई।
हुन्छ हुन्छ, thank you.